कोही इच्छुक हुनुहुन्छ लाउने भने आउनुहोस् है। हेलो एभ्रिवान, देखिसक्नु भएको छ, welcome back to my channel. मसँग हुनुहुन्छ मेरो यति धेरै जनशक्ति, भविष्यको कर्णधारहरू। ल, उहाँहरू चाहिँ केराबारी 1बाट हुनुहुन्छ र उहाँहरूले एकदम मजाले सिकिरहनु भएको छ।
उता चाहिँ गएर गर्नु त छैन। ऊ पर।
अब भोलिका दिनहरूमा यो चेहराहरूले चाहिँ यस्तै ट्रेनिङ दिइरहेको देख्न पाऊँ, होइन? ल, हाम्रो चाहिँ ट्रेनिङ गइरहेछ, आज दोस्रो दिन होइन? कस्तो भइरहेछ? आज दोस्रो दिन सबैजना बिजी हुनुहुन्छ, यति धेरै काम गर्दै हुनुहुन्छ। उहाँले त झन् मासु काटेको काटेकै हुनुहुन्छ है। अब बाहिर पनि के भइरहेछ म देखाउँछु है। ल, हाम्रो अर्ग्यानिक
हाम्रो पनि यो अर्ग्यानिक है, यो केराबारी एक अर्ग्यानिक
पार्टी गाउँको केराबारीको।
अर्ग्यानिक मुला र गाजरको अचार, अनि खोइ सिकुटीको अचार,
ल, उहाँहरू एकदम अर्ग्यानिक अचारहरू बनाउँदै हुनुहुन्छ।
अर्ग्यानिकहरू क्या।
यति धेरै युवादेखि लिएर होइन, वृद्ध त भन्नु मिल्दैन, मिडियम।
म एकजना।
हजुर,
हामी छौँ नि वृद्ध, दुईजना छौँ।
धेरै खुसी लागेको छ। उहाँहरू हुनुहुन्छ एकदम तन मन वचनका साथ खटिरहनु भएको छ। यता पनि हुनुहुन्छ। ल, सबैजना आफ्नो आफ्नो डिपार्टको काम गर्दै हुनुहुन्छ। यता पनि है। यता हाम्रो सर कस्तो भइरहेछ? खुसी हुनुहुन्छ? ल, एकदम कामहरू भइरहेछ। यता पनि हुनुहुन्छ होला मेरो विचारमा, यहाँ पनि धुँदै हुनुहुन्छ। सो हाम्रो केराबारी 1को श्री साना किसान सहकारी संस्था पार्टीले आयोजना गरेको यो 4 दिने अचार बनाउने तालिम चाहिँ सञ्चालन भइरहेको छ होइन। अनि सबैजना प्रशिक्षार्थीहरू एकदम ध्यान दिएर चाहिँ गर्दै हुनुहुन्छ। अब हिजो पनि भइसकेको छ, हिजो र आज, अब भोलि र पर्सि 5 नम्बरमा छ है।
लोकल चाहिँ राख्छ। अनि उयो के अरे ग्यास जोडिदिनु न तपाईँ चाहिँ।
ग्यास जोडिदिनुहोस् त। ल, अब बनाउँदा त बाहिरै ठिक, अब सजिलो चाहिँ हुन्थ्यो है। फेरि बाहिर गरौँ ल, बाहिर जोडिदिउँ, बाहिरै सबैजनालाई, भित्र गुम्सिँदैन पनि।
सिस्टर, यो पाकेको पनि हुन्छ।
पाकेकै हुने हो खासमा त।
यसको टेस्टै बेग्लै हुँदो रहेछ नि त।
यो चाहिँ हाम्रो खट्टी मिठीको लागि।
घरमा त्यस्तै लिएर
यतै कतै पनि बोर्ड देख्दै थिएँ मैले। भनेर चाहिँ तपाईँहरूले कपी नहेर्नु ल।
कपी त
सामग्रीहरू यसको लागि होइन, हामीले सुकुटीको अचारमा के के सामग्री हाल्यौँ त? ल, यहाँबाट सुरु गर्नुहोस् त, हजुरबाट। मबाट।
फर्स्टमा तेल, अनि ए जुन जुन भन्दा नि हुन्छ।
हजुर। हुन्छ हुन्छ, बिस्तारो भन्दा हुन्छ।
तेल, पानजिरा, जिरा धुलो, पानजिरा धुलो, कालो जिरा।
सुकुटी हाल्ने, सुकुटी खर्याएर तारेर अनि अदुवा र लसुन तार्ने, तेल तताउने।
हजुर। हजुर।
त्यसपछि सुरुमा के अरे राँगाको के अरे सुकुटीलाई पानीमा
पहिला सुकुटी भिजाउने, सुकुटीलाई काट्ने, अनि त्यसलाई फ्राई गर्ने। काटिसकेपछि अनि अदुवा लसुन काटिसकेपछि त्यो अदुवा लसुन थोरै थोरै त्यसलाई के अरे खराउने, मजाले खराउने।
हामीले अर्को के बनायौँ हिजो? मिक्स अचार बनायौँ। हजुरले मिक्स अचारको भन्नु त,
अब
हाम्रो खट्टी मिठीको भनिदिनु त हजुरले, अहिले लेखाएँ नि मैले खट्टी मिठीको।
हामीले सुन्नु नभ्याउनु त भिडियो गरेर लानुपर्छ।
हजुरले भन्नु त, अझै कुरा आइसकेको छैन। कोही इच्छुक हुनुहुन्छ लाउने भने आउनुहोस् है। यसरी यसलाई चाहिँ तेल मजाले खारिएपछि चाहिँ यसलाई तार्नुपर्छ ल।
म त हिजो सिजो लीला दाइकोदेखि ल्याएको खुर्सानी बिरुवा पुरा त्यो उयो परेछ। हजुर, बिरुवा त्यो वडाले वितरण गरेको थियो नि, त्यो खुर्सानी ल्याएको त।
ल, अब चाहिँ हामी अन्तिम चरणमा छौँ आजको सेसनको। अनि हाम्रो चाहिँ के बन्दैछ यहाँ?
खट्टी
खट्टी मिठी बन्दैछ यहाँ, आल्चा पलमको आँपको अचार, अकबरे अचार, अनि अघि चिकन अचार बनिसकेको छ होइन।
आँपको अचार, अबरेको अचार,
ल, अब चाहिँ फाइनल फाइनल हुन लागेको छ है।
आइछ अनि।
ल अब हामीले चाहिँ अचार बनाइसकेर चाहिँ फाइनल्ली खानेकुरा खाँदैछौँ होइन। कस्तो छ अचार?
एकदम गुड,
दामी। ल यता कस्तो छ? ल सबैजनालाई सोचेको थिएन।
सोचेको पनि थिएनौँ यस्तो हुन्छ भनेर त।
ल कस्तो लाग्यो हजुर?
एकदम दामी, मिठो।
दामी। के के चाहिँ मिठो लाग्यो?
सबै यो अचार सबै थोक मिठो, सबै 101।
101। 101 मिठो भयो अरे। ल है हाम्रो चाहिँ अब
म्याम आन्द्रा खुसी हुने सबै कुरो मिठो पसेको छ होइन?
हजुर
हाँसे आन्द्रा पनि आज त खुसी भयो होइन? सबैको नि फेरि मेरो मात्रै होइन।
कस्तो लाग्यो हजुरहरूलाई चाहिँ?
एकदम ठिक छ, अचार एकदम मिठो भयो।
ठिक छ म्याम, मिठो छ।
हाम्रो संस्थाको अध्यक्षज्यू हुनुहुन्छ यता।
धन्यवाद।
हजुर ल ल एकदम रमाइलो भयो है। ल हाम्रो चाहिँ सबै सकिएर अब चाहिँ ट्रेनिङ सिद्धिएर अचारहरू पनि सबै रेडी भइसक्यो। यहाँ हामीले पलमको खट्टी मिठी अचार बनायौँ। अनि त्यस्तै गरेर यहाँ चाहिँ आँपको अचार, अकबरे अचार, आँपको अचार होइन, अनि अकबरे साँधेर कसरी बनाउने भनेर पनि मैले सिकाएँ। अनि त्यहाँबाट चाहिँ मिक्स अचार बनायो, बफ सुकुटी अचार, चिकन अचार, सबै अचारहरू बनाइसक्यो। अब यो माथिल्लो भेगको ट्रेनिङ चाहिँ सिधै अब तल्लो भेगमा छ। ल सबैजना खाँदै हुनुहुन्छ, यता पनि हुनुहुन्छ, यता पनि हुनुहुन्छ। ए हस्, ल हुन्छ हुन्छ। ल म चाहिँ अब दिँदा बाँड्दै नै खुसी। ल हाम्रो सम्झना म्याम पनि खटिराख्नु भएको छ। ल आजलाई सकियो हाम्रो।
लाग्यो दिदी,
यहाँ चिकन अचार पनि बाँड्दै है।
यति बाँकी छ अब।
ल
म्यामलाई दिनु ल।
मलाई थोरै, ल सबै कुरा थोरै थोरै है मलाई चाहिँ। ल एकदमै रमाइलो, यस्तो मजाले हुस्सु कुहिरोसँगै रमाइलो तालिम चाहिँ सकियो। एकदम खुसी लाग्यो मलाई पनि, म पनि प्रसन्न भएँ।
कोक अलिकति हाइजेनिक ज्यादै हुन्छ।
यस्तो थिएन। अब तपाईँहरू अहिले यहाँ नानी बुहारी नातिनीहरू एकदमै तपाईँहरू चाहिँ एकदमै म भाग्यमानी भन्छु, किनभने तपाईँहरूले यो समय पाउनु भएको छ, यस्तो दिनहरू पाउनु भएको छ। त्यसले गर्दाखेरि यो सिकेर यतिमै सीमित होइन। अनि त्यति मात्रै नभएर अझै हाम्रो अभिभावक यहाँ हाम्रो संस्था बनिदिनु भएको छ। अनि उहाँले अघि भनिसक्नुभयो, यस्तो सल्लाह पाउँदा, यस्तो सुझाव पाउँदाखेरि हामी चाहिँ यहाँ सिकेको कुरालाई यतिमै सीमित नराखेर अनि अझै भएन यहाँनिर मोबाइलबाट होइन, हामी अब एकै ठाउँ भेला हुन सक्दैनौँ, एकै
सबैले।
धन्यवाद। ल मैले त सोचेको पनि थिइनँ, सरप्राइज भएँ।
फोटो यता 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 दिदी, यता हेर्नु न। खोइ त अनि फोटो लगाइदिनु भएन दिदी।
होइन अब आज अन्तिम भनेर उहाँहरू रुँदै हुनुहुन्छ।
खोइ तपाईँको क्यामेरा।
त उहाँको सानोतिनो चाहन्छु नै तपाईँको छ भने सोच अनि सानोतिनो खर्चले यो सानोतिनो आँटले हुन कहिले पनि सक्दैन भन्ने मैले महसुस गरेको छु। त्यसो हुँदाखेरि सबभन्दा पहिलो नम्बरमा हामीमा के हुनुपर्छ त भन्दाखेरि आँट हुनुपर्छ, हामीसँग योजना हुनुपर्छ। अनि त्यो योजना भइसकेपछि तपाईँको छ भने हामीले बनाएको योजना तपाईँको छ भने अगाडि बढ्नुपर्छ। अगाडि बढ्दाखेरि तपाईँको छ भने हरेक किसिमका तपाईँको छ भने चुनौतीहरू आउँछन्, बाधाहरू आउँछन्, त्यो आउनु स्वाभाविक हो। त्यो।
देखियो भने चाहिँ साना किसान पार्टी हो भनेर चिनिन्छ क्या।
ल अब चाहिँ हामी फाइनल्ली घरमा आइपुग्यौँ। यति राति कति बज्यो म्याम?
अहिले 8:22 भयो।
8:22 चाहिँ आइपुगेको छौँ। अनि हामी चाहिँ एकदम थाकेर थकित मुद्रामा, अनि म्यामले चाहिँ एकदम मजाले सेफली ल्याउनु भएको छ मलाई, सेफली ल्यान्ड गर्नुभएको छ। स्कुटरमा हामी आएको। सो अनि हाम्रो चाहिँ माथि मेन कार्यालय श्री साना किसान सहकारी संस्थाले पार्टीको मेन भवन होइन, मेन कार्यालय, मुख्य कार्यालयमा चाहिँ ट्रेनिङ सकिसकेको छ अचारको।
हजुर, मुख्य कार्यालय मेन।
अनि त्यहाँबाट चाहिँ आज अन्तिम दिन थियो। अनि मैले चाहिँ अनएक्सपेक्टेड है, त्यहाँको प्रशिक्षार्थीहरूले चाहिँ मलाई यति धेरै सम्मान गर्नुभएको छ, यति धेरै खदा छ होइन है, यति धेरै खदै खदा छ। म्यामलाई पनि थाहा थिएन होइन, उहाँहरूले एकदम सरप्राइजमै मलाई चाहिँ गर्नुभएको थियो।
सरप्राइज नै भएको थियो मलाई नि।
अनि त्यसको लागि धेरै धेरै धन्यवाद सबैजनालाई भन्न चाहन्छु। अनि
यहाँ यो मेरो यो हेर्दै हुनुहुन्छ भने होइन,
यो भिडियो हेर्दै हुनुहुन्छ भने। अनि यो चाहिँ के भन्छ, गिफ्ट चाहिँ मैले यति त खोलिसक्दै थिएँ, अनि उहाँहरूले दिनुभएको मायाको चिनो यति खोल्दै थिएँ, अनि फेरि यसो सोचेको भिडियो बनाउनु पऱ्यो भनेर चाहिँ अनि मैले फेरि उहाँहरूले हेर्दै हुनुहुन्छ भने चाहिँ म खोल्दैछु।
उहाँहरूले हेर्दै हुनुहुन्छ भने
Thank you so much, धेरै धेरै धन्यवाद यति धेरै मायाको लागि।
एक्साइटेड हुनुहुन्छ होइन, के दिनुभएको छ भनेर हेर्नको लागि अतुर हुनुहुन्छ होइन।
एक्साइट के दियो, अघिदेखि हेर्नु खोजिरहेको थिएँ है,
हजुर, त्यहीँ टेबलमा छोडिदिनु।
अघिदेखि हेर्न खोजिरहेको थिएँ, तर लाइक हेर्नै पाएको थिएन नि त हामीले। अब बाटोमा बच्चा जस्तो खोल्दै हेर्ने कुरा भएन। घडी घडी दिनुभएछ।
समयको प्रवाह गर्नु होला भनेर हाम्रो म्यामलाई चाहिँ होइन, हाम्रो सहभागीको तर्फबाट चाहिँ वाच दिनुभएको छ।
घडी रहेछ, कस्तो रहेछ हेर्नु ल। Thank you so much. घडी मूल्यवान समय दिनुभएको छ उहाँहरूले। वाउ, कति क्युट, कस्तो क्युट घडी दिनुभएको रहेछ। वाउ, हेर्नु त कति क्युट घडी।
ल, तपाईँको पसलमा को कति बजे आएर तपाईँलाई कुरिराख्नु भएको छ होइन?
कुरिराख्नु भएको छ। अस्ति उहाँहरूले कुर्नु परेको थियो नि, त्यही भन्नुहुँदैछ कुरिराख्नु भन्ने मध्यनजर गर्दै होइन।
त्यस्तो होइन। हजुर
अनि thank you so much. यो घडी भनेको चाहिँ एकदम आफ्नो विशेष मान्छेलाई चाहिँ घडी दिन्छ अरे क्या उपहार होइन।
हजुर।
अनि so thank you very much सबैजनालाई यति क्युट गिफ्टको लागि, यति राम्रो, धेरै मन पर्यो है मलाई। ल, धेरै धेरै धन्यवाद, thank you. तपाईँ केही भन्न चाहनुहुन्छ मेरो भ्लगमा सम्झना म्याम?
हाम्रो कविता म्याम रवि अर्ग्यानिकको अब भनौँ न युवा अहिलेको जोस जाँगरको साथ चाहिँ उहाँले चाहिँ अब व्यवसाय थाल्नु भएको छ र यो युट्युब मार्फत चाहिँ उहाँलाई चाहिँ सबैजनाले चाहिँ हेरेर चाहिँ साथ सपोर्टहरू गरिदिनु होला होइन, अझ सब्सक्राइब गरिदिनु होला उहाँको यो भिडियोलाई चाहिँ। उहाँलाई चाहिँ देश विदेशहरूमा हुने नै होइन, हाम्रो दाजुभाइ दिदीबहिनीहरूले पनि उहाँको भिडियो हेर्दै हुनुहुन्छ भनेदेखि उहाँको च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला र आगामी दिनमा यस्तै फेरि फेरि राम्रो राम्रो होइन भिडियोहरू बनाउँदै जानु होला। हजुरलाई शुभकामना।
Thank you, thank you ma'am. अनि म्यामलाई पनि धेरै धेरै धन्यवाद। विशेष गरेर यहाँ आएर मैले ट्रेनिङ दिने अवसर प्राप्त गर्नुको मेन क्रेडिट चाहिँ सम्झना म्याम र हाम्रो शङ्कर दाहाल सर हुनुहुन्छ। उहाँहरू दुवैजनालाई मेरो युट्युब च्यानलको तर्फबाट पनि यो भिडियोबाट पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। धेरै धेरै धन्यवाद। Thank you for watching my video. अनि एकदम धेरै खुसी छु। Thank you so much for this gift. Bye.